नमस्कार सबैजनालाई। आज सोमबार हो। आज हामी दुवैजनाको छुट्टी मकै भुट्टी। मेरो त यसै पनि छुट्टी नै छ, सानोमाको पनि आज छुट्टी हो। अनि आज चाहिँ खासमा मैले बिहान उठ्ने बित्तिकैदेखि मैले भ्लग बनाउँछु, रेकर्ड गर्छु भनेर सोच्दै सुतिरहेको थिएँ, तर उठ्ने बित्तिकै आँखै मजाले खुले हुँदैन, कसले क्यामेरा खोल्ने होइन। त्यही भएर यहाँ उठिसकेर अलिकति बिउजिसकेपछि पानी सानी उमारेर खाइसकियो, कफी खान रेडी हुँदाखेरि ए साँच्चै आज भ्लग पो बनाउने हो त ल भनेर केही छैन, अब रेकर्ड गर्न थालौँ भनेर चाहिँ मैले रेकर्ड गर्न थालेको छु साथीहरू होइन। आज चाहिँ एकदम धुम्म परेको मौसम छ, 9:45 हुँदाखेरि नै बत्ती बाल्नु पर्ने जस्तो खाले अँध्यारो अँध्यारो खाले मौसम छ। बाहिर पानी पर्ला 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 जस्तो छ, पर्छ पनि होला आज होइन। त्यस्तो छ कुरो होइन। आज हाम्रो प्लान के छ सानुमा, भनिदेऊ त। सानुमा, सानुमा उठेकै छैन सानुमा।
होइन, उठिसकेँ, बाहिर हेरिरहेको थिएँ क्या, कस्तो मनपर्ने मौसम भएछ आज छुट्टीको दिन।
ए तिमी त पानी परेको हामी सुत्दिउँ भन्छ फेरि, त्यस्तो नभन है। आज
अहिले त भन्दिनँ, भर्खर उठेको। अब कफी खाने।
उसलाई पानी पर्नु हुँदैन, पानी पऱ्यो भने सुत्ने, उसले सुत्ने बेला पनि पानी परेको आवाज बजाएर सुत्छ क्या युट्युबमा। मैले चाहिँ आजकल चाहिँ बजाउन दिन्न, किनभने पानी पर्ला फेरि, पानी नपरिकन सुत्न नसकिएला फेरि भनेर होइन। भन त सानोमा के हो आजको प्लान?
मेरो चाहिँ आजको प्लान चाहिँ हो प्लान्ट लिन जाने प्लान हो एउटा होइन। एकजनाले मलाई फ्रीमा दिन्छु भनेर त्यो लिन जाने हो। अनि त्यसपछि आज जिम जाने भनेर सोचेको थिएँ, तर मौसम यति राम्रो छ कि बाहिर दौडिने भनेर सोचेँ मैले। अनि खाना पकाउने, खाने, घरको काम।
तिमीले त घरको काम गरेर मजा लाग्छ त, किन रुन्छ अनुहार?
एक दिन छुट्टी छ नि त, दुई दिन छुट्टी भयो भए मजा हुन्छ। एक दिन गर्ने, एक दिन रेस्ट।
म सघाउँछु नि, म सघाउँछु क्या तिमीलाई।
सघाउनु भनेको तिमीले बिगार्नु हो क्या।
यस्तो यस्तो कुरा गर्छ र मलाई सघाउन मन लाग्दैन क्या। मैले किन मैले नगर्दो रहेछु? अस्ति नैको भिडियोमा एकपल्ट उसले सफा गरेको भिडियोमा कमसेकम भाँडा चाहिँ मस्काइदिएको भए हुन्थ्यो भनेर एक दुईजना मित्रहरूको कमेन्ट आएको त। यी यस्तो छ कुरो, अनि कसरी सघाउने भनौँ त, तैँले झन् बिगार्छस् भन्छ।
मलाई आनन्दले कफी खान देऊ त, रात छुट्टी हो।
म मेरो बाबालाई म गर्न दिन्छु है त। के पनि जानु छ आज?
इन्डियन पसल जानु छ, इन्डियन पसल तरकारीहरू किन्न जानु छ।
एउटा यो जर्मनी पसल पनि जानु छ, रासन पानी ल्याउनु छ क्या
किन के ल्याउनु? ए
है त। लास्ट टाइम मलाई यसले एउटा सिनको पनि भाँचेन, बुढीलाई मात्रै पेलायो धेरै, बुढीले त्यत्रो घरको काम गर्दा एक दुईवटा काममा हात बटाएको भए त हुन्थ्यो नि भनेर लेख्नु हुने तथा सोच्नु हुने महानुभावहरूको लागि हेरौँ है त। अब मैले पनि गर्दो रहेछु कि रहेन रहेछु। हेरौँ है, हेरौँ है, मैले सघाएको छु नि फेरि, अब यसपालि लेख्न पाइँदैन त्यसरी। म त थक गएँ। हामी चाहिँ अब बाहिर निस्किन आँटेका छौँ सानोमा र म होइन। म चाहिँ हाफ प्यान्ट लगाएर मेरो आउटफिट अफ the डेमा रेडी भइसकेको छु। सानोमा हामी कहाँ जान आँटेको भनिदेऊ त लु।
हामी प्लान्ट लिन, त्यो अब भिडियोमा देखाइहाल्छ।
कुन प्लान? कि भात खाएर जाने हो?
अब जाने।
तिमी त ढल्छौ जस्तो छ त बोली सुन्दाखेरि त पुगुन्जेल।
थाकेछु।
भर्खर उठेको, उठ्ने बित्तिकै थाक्छ कोही भनेको।
म थाक्छु।
जुम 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 निस्क्यो। यो चाहिँ हाम्रो विकेन्डको कर्तुत हो। तर धेरैवटा विकेन्डहरूको एउटै विकेन्ड मात्र यत्रो कुनै बेलामा चाहिँ गरियो पनि होला, तर अहिले म सुध्रेको छु होइन।
अनि हाम्रो चाहिँ होइन है, हजुर।
हाम्रै हो, हाम्रै। यो सबै एल्कोहल फ्री बियरहरू हो है, भनेको लगभग सबै। यो चाहिँ प्रिन्स ट्रिटमेन्ट भइरहेछ। मैले त मलाई छाता उडाइरहेछ है। धन्यवाद धन्यवाद धन्यवाद। आज चाहिँ भक्कु पानी परिरहेछ फेरि। समर सुरु भयो भनेको जा त्यतिसम्म पनि अलि होइन त, जस जाडो जाडो छ क्या, एउटा पातलो ज्याकेट लाउनु पर्ने रहेछ क्या हो।
म आफ्नै गाडीमा आउँछु।
खै गाडी तिम्रो?
गाडी बनाएको,
कसले यहाँ गाडी पार गर्ने ठाउँमा सामान फ्यालेको हेर त फटाहरूले।
गाडी नै पार्क गरेको छ।
ठिक ठिक, तिमी त्यही गाडीमा आऊ ल। ओहो, ब्रेकफास्ट आजको खाली पेटमा समोसा खाने अनि पेट के खराब नहोस्। हेर न एउटीको पारा। ए के गरे?
टाइम युटिलाइज गरे।
साग केलाएर बस्यो।
त्यो घर गएर पनि केलाउनै पर्छ, घर गएर केलाउनै पर्छ।
के अरे, के अरे
यहाँ कुरिरहेको थिएँ च्याउलाई
यो फ्याल्ने फ्याल्दै गरौँ।
होइन, त्यो खाने हो।
मेरी घर आई एक नन्ही परी। यो चाहिँ सानो मिनी क्रिसमस ट्री हो। अस्ति नै कमसेकम भाँडा मस्काउनु त पर्यो है साथी, यसरी त भएन भन्ने मित्रहरू पनि हुनुहुन्थ्यो होइन। चित्त बुझाम है त यो हेरेर। यी आज एक डोको भाँडा छ मस्काउनु पर्ने, यत्रो यत्रो डोकोको। जे होस्, आज चाहिँ म तपाईँहरूलाई एकदम चित्त बुझ्छ, बल्ल मजा आयो भन्ने यस्तो गरी भाँडा टिलिक्क टल्काएर देखाइन्छ है। सर्वप्रथम हामीले किनमेल गरेर ल्याएको कुराहरू फ्रिजमा राखौँ होइन, त्यसपछि भाँडा साँडा त मट्टैले भाँडा त म यस्तो दामी A1 मस्काउँछु नि। यस्तो हो क्या, मैले खासमा किन नमस्काउने गरेको भन्दा मैले यस्तो टिलिक्क बनाएको देखेर लो मायाले त मैले भन्दा राम्रो मस्काउँदो रहेछ भनेर, अनि सधैँ मैले मस्काउनु पर्ने भयो भने के हार्ने हो, त्यही भएर अलिकति होइन। बोडी ब्याङ्गन बोडी केलाउने हो तिमी? ए बनाना रिपब्लिक यन्डा हरियो केरो यो चटपटेमा हालेर ओ हुन्छ। भुजिया पनि चटपटेमा हाल्ने। यी चटपटेको अर्को इन्ग्रिडियन्ट बिटरुट। नरिवल जस्तो देख्दो रहेछ है। What is this? फाटेको कट्टु कसलाई दिस भन्थ्यौँ हामी पहिले सानो हुँदा। समोसा गनाउने कुरो तामा, यो आजै खाने होइन तामा? आलु तामाले बुहारी चाहियो। ओ सेट, एउटा त फुटेकै रहेछ नि। Set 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 set. यी मस्काउने भाँडा थपियो मात्र एउटा, हेत्तेरिका हो। अब हामी मुभीको क्लाइमेक्समा आएका छौँ। यिनीहरू यी दुइटा हेड गुन्डाहरू छन्, फाइट खेल्न बाँकी छ। यो कुकर मस्काउनु चाहिँ मलाई जहिले यस्तो दिक्क लाग्छ। यो आङ्खुडे बाङ्खुडे कुना काप्चा कहाँ मजाले सफा पनि हुँदैन है। अनि यस्तै हात घुसाएर यस्तै गरेर मस्काउनु पर्ने हुन्छ। फेरि भात अथवा के टाँसेको त्यहीँ हुन्छ। त्यही भएर हेड गुन्डा हो क्या। यी र टाँसिएर अन्त यो भिजायो भने चाहिँ अलिक सजिलो हुन्छ। यो टुप्पी खुस्काउनु पर्ने, रबर खुस्काउनु पर्ने, रबर पनि खुस्किँदैन फेरि भन्ने बित्तिकै। चक्कु कहाँ हो? रबर काटिएला भन्ने अर्को डर छ यहाँ। अब चक्कु फेरि मस्काउनु पर्यो, हेर त डबल काम। के पाक्दैछ, के पाक्दैछ?
आलु तामा बोडी।
हँ? आलु तामाले। ठुस्स।
मलाई चाहिँ आलु तामा बोडी चाहिँ साउने तरकारी लाग्छ।
हैं? के तरकारी?
साउने तरकारी।
के हो साउने तरकारी भनेको?
साउनमा पकाउने तरकारी।
भदौ लागिसक्यो, अब के नखानु?
विदेशमा के साउन?
भदौ लाग्यो साँच्ची? छैन है, ए छ त। भदौ लाग्यो, लाग्यो, लै, लै, नि।
तामामा चाहिँ कहिले पनि यो आलु छ नि, अरू स्टाइल हुन्छ, जहिले गोलो हुन्छ।
किन?
चक्का चक्का।
किन?
त्यो आलु तामाको त्यस्तै हो स्टाइल। आलु तामा पकाउनु भनेको चाहिँ तिमीलाई के थाहा, बाउलाई के थाहा, च्याउको स्वाद भने जस्तै हो।
फेरि। अब मार खाने हो दुई थाल भात तामासँग। ओइ बवाल भएको त। दुई थाल। भर्खरका धान मेरा बहादुरे।
भकारीको धान मेरो बहादुरे, भकारीको धान मेरो बहादुरे, झिक्छु सिकाउँछु मेरो बहादुरे।
यी आज इन्डियन पसलबाट किनेर ल्याएको यो छ फ्रोजन पन्जाबी आलु समोसा। त्यसै भनी लाग्छ। भकारीको धान मेरो बहादुरे, भकारीको धान मेरो बहादुरे। यो त पुरै कानमा गुन्जिरहेछ क्या जतिखेरै।